भारतको गोवामा प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता। नेपालका प्रधानमन्त्रीको भ्रमणले दुई देशबीचको सम्बन्ध अझ मजबुत हुने भारतीय प्रधानमन्त्री मोदीको विश्वास। प्रमुख प्रतिपक्षी एमालेद्वारा चाडपर्वको अवसर पारेर चियापान कार्यक्रम आयोजना, असन्तुष्ट पक्षलाई समेटेर संविधान कार्यान्वयनमा जुट्नुपर्ने नेताहरूको भनाई। बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा, धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरिँदै। भारतको राजघाटमा धार्मिक समारोहमा भागदौड मचिँदा कम्तीमा 18 जनाको मृत्यु। र नेपाली महिला टोली एसिया कप क्रिकेटका लागि छनौट, लिगको अन्तिम खेलमा चीन विरुद्ध 4 विकेटको जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिमविक्रम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
भारतको गोवामा हुन लागेको ब्रिक्स सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल गोवा पुग्नु भएको छ। सम्मेलनमा भाग लिन आजै प्रधानमन्त्री दाहाल नेपाल वायु सेवा निगमको जहाजबाट 18 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारतको नयाँ दिल्ली हुँदै गोवा पुग्नु भएको हो। उहाँलाई भारत सरकारले दिल्लीबाट विशेष विमान मार्फत गोवा पुर्याएको हो। उहाँलाई नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपाली कार्यवाहक राजदूत कृष्ण प्रसाद ढकाल तथा गोवामा भारतीय विदेश राज्यमन्त्री एमजे अकबर र नेपालका लागि भारतीय राजदूत रणजित राईले स्वागत गर्नुभएको थियो। सम्मेलनका क्रममा गोवामा रहँदा प्रधानमन्त्री दाहालले भुटानी समकक्षी छिरिङ तोब्गेसँग भेटवार्ता गर्नुभएको छ। त्यस्तै उहाँले केही बेरअघि चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्नु भएको छ। भेटबारे विस्तृत विवरण प्राप्त भइसकेको छैन। प्रधानमन्त्री दाहालले भोलि भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्नुहुने कार्यक्रम छ। भोलि नै प्रधानमन्त्री दाहालले बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र र सरकार प्रमुखको बैठक एवं ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। सम्मेलनबाट ब्रिक्सलाई संस्थागत गर्ने, विगतका समझदारी कार्यान्वयनमा लैजाने, ब्रिक्स संयन्त्रलाई एकताबद्ध गराउने, सहकार्यका लागि नयाँ अध्यायको खोजी गर्ने र संस्थागत क्रियाकलापलाई निरन्तरता दिने जस्ता निर्णय हुने अपेक्षा गरिएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री दाहाललाई ट्विटर मार्फत स्वागत गर्नुभएको छ। मोदीले नेपालीमा ट्विट गर्दै दाहालको भ्रमणले भारत नेपाल सम्बन्ध अझ मजबुत हुने विश्वास लिनुभएको छ।
महत्त्वपूर्ण सांस्कृतिक चाडपर्वको अवसर पारेर नेकपा एमाले आज चियापान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, संवैधानिक निकाय, सुरक्षा निकाय तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू सहभागी भएका थिए। एमाले चाडपर्वलाई लक्षित गरी हरेक वर्ष चियापान कार्यक्रम गर्दै आएको हो। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन गर्नुको औचित्य सरकारले प्रष्ट पार्नुपर्ने बताउनुभयो। संविधान गतिशील दस्तावेज भएकाले संशोधन गर्न सकिने भए पनि त्यसको औचित्य सरकारले स्पष्ट पार्नुपर्ने ओलीको भनाइ थियो।
संविधान एक वर्षभन्दा अलिक अगाडि बनिसकेको छ, 13 महिना जति अगाडि संविधान बनिसक्यो, हामीसँग संविधान छ। गतिशील दस्तावेज हो, आवश्यकताका आधारमा संशोधन गर्न सकिन्छ, औचित्य र आवश्यकताका आधारमा गर्न सकिने कुरा। त्यसकारण हामी कुनै आग्रह लिएर बस्दैनौँ।
त्यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले छोटो प्रतिक्रिया दिँदै संविधानमा उल्लेख भए अनुसार तोकिएको समयमा निर्वाचन हुने बताउनुभयो। नयाँ शक्ति नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी केन्द्रले आन्दोलनरत पक्षलाई साथमा लिएर संविधान संशोधन प्रक्रिया तत्काल अघि बढाउनु पर्ने सुझाव दिनुभयो।
मधेसी, थारू जनजातिहरूका केही मागहरू हामीले पुरा गर्न सकेका छैनौँ, त्यसले गर्दा उहाँहरू आन्दोलनमा हुनुहुन्छ। त्यसलाई हामीले छिटो सम्बोधन गर्नुपर्छ र तत्कालै स्थानीय तहको चाहिँ पुनर्संरचना गरेर स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचनमा लाग्नुपर्छ र संविधान कार्यान्वयन गर्नुपर्छ। त्यो सम्भव।
फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले संविधान संशोधन गर्न सत्तारूढ दलले एमालेको साथ लिनुपर्ने सुझाव दिनुभयो।
संविधान कार्यान्वयन गर्नका निम्ति पनि, संविधानमा संशोधन गर्नका निम्ति पनि नेपाली कंग्रेस माओवादीको गठबन्धनले संविधानमा संशोधन गर्नका निम्ति देशको दोस्रो प्रमुख दल नेकपा एमालेको सहयोग बिना सम्भावना छैन। त्यसकारण प्रमुख दलहरूको बीचमा फेरि पनि सहमतिको आवश्यकता छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एक घटक संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन गरेर सबै पक्षलाई साथ लिनुपर्ने बताउनुभयो।
संविधानलाई संशोधन गरेर पुनर्लेखन गरेर सबै पक्षलाई साथमा लिएर सँगै अगाडि बढ्नुपर्छ।
यसैबीच आजको भक्सपमा हामीले एमालेको चियापान कार्यक्रममा सहभागी भएकालाई जारी गतिरोध अन्त्य गर्न दलहरूले के गर्नु पर्ला भनी सोधेका थियौँ।
देवशङ्कर पौडेल। सबभन्दा पहिले त अहिलेको संविधानले सबैका हक अधिकारका सबै ढोका खोलिदिएको छ। अब यसैबाट संशोधन गर्दै जान पनि सकिन्छ, यसलाई अगाडि बढ्दै जान सकिन्छ। समय अवधिमा जहाँ आवश्यकता त गर्न सकिएला। हाललाई यो संविधानले तोकेको अवधिभित्र तीनटा चुनावहरू सक्नुपर्छ, स्थानीय निकायको, प्रदेशको र केन्द्रको। त्यो गर्नको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि सबै दलहरू एक ठाउँ नबसी साध्यै सुकै छैन।
मेरो नाम चाहिँ चित्रबहादुर कार्की। मैले देखेको चाहिँ अहिले हाम्रो देशमा जुन परिवर्तनहरू भएको छन्, यी परिवर्तनहरूलाई एकीकृत गरेर सबैजनाले देशको हितमा, सबै पार्टीहरूले देशको हितमा सोचेर दलीय स्वार्थभन्दा बाहिर उठेर देश र जनताको जित हुने जहाँनिर प्रस्थान बिन्दु प्राप्त हुन्छ त्यहाँनिर सबैजना मिलेर आफ्नो देश र जनताको स्वार्थमा चल्न सक्ने वातावरण तयार गरेर अगाडि बढेको खण्डमा सही ढङ्गमा देश जान्छ।
मेरो पूर्ण प्रताप केसी, दोलखा। सर्वप्रथम त दलहरूका बीचमा राष्ट्रिय हितका पक्षमा दलहरू एक हुन पर्यो। पहिलो कुरा राष्ट्रिय हित के हो भन्ने कुरा पहिचान गरिसकेपछि त्यो साझा बिन्दुका लागि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
मेरो नाम नारायण पौडेल। विभिन्न पार्टीका शीर्षस्थ नेताहरू बीच मतभेद भइराखेको अवस्थामा यो सद्भाव भेटघाटले पनि एउटा सकारात्मक सन्देश ल्याउँछ र उहाँहरूको तिक्तता भइराखेको बेलामा यस्तो ठाउँमा आएर चाहिँ अलिकति अब फ्रेस भएर चाहिँ देशलाई कसरी समृद्ध बनाउने, जनतालाई कसरी सुसूचित गर्ने, राष्ट्रलाई कसरी निकास दिने एउटा सही दिशा भन्ने ढङ्गले गर्नको लागि यो चाहिँ एउटा सकारात्मक सन्देश दिन्छ। मेरो नाम नारायण पौडेल।
दलहरूबीच कुर्सीको हानथापले गर्दा खिचातानी भएको छ। एउटै दलमा एउटा कुरा आएपछि साझा धारणा ल्याउनु पर्यो र गतिरोध समाधान गर्नु पर्यो।
धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी दुर्गा पक्ष अर्थात् बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दशैं आज बिहानी दशैं घर कोत्रो पूजा कोठामा घटस्थापनाका दिनमा राखिएको जमरालाई नदीमा विसर्जन गरेपछि सकिन्छ। महालक्ष्मीको पूजा गरी आज रातभर जागराम बस्ने भएकाले यस पूर्णिमालाई कोजाग्रत पूर्णिमा भनिएको हो। आजको रातको जागा अर्थात् जागराम बसेको छ भने महालक्ष्मीले पृथ्वी भ्रमण गर्ने र जागराम बसेका भक्तको घरमा प्रवेश गरी ऐश्वर्यादिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। यसैबीच पूर्णिमा व्रत, आकाशदीप दान र कार्तिक स्नान भने भोलिबाट मात्र सुरु हुनेछ। पूर्णिमा तिथिमा सूर्योदय भएको दिन नै व्रत तथा कार्तिक स्नान सुरु गर्नुपर्ने शास्त्रीय मान्यता भएकाले भोलिबाट मात्रै ती कार्य सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। पूर्णिमाकै दिनदेखि घर घरमा बाँस, पलास, खयर, पिपल लगायतको लिङ्गो ठड्याई आकाशदीप दान सुरु गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म घर घरमा विशेष रूपमा तुलसी पूजा गरिने चलन छ। आजै राजधानी स्थित स्वयम्भू चैत्यमा विशेष महादीपदान गर्ने चलन छ।
नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको विषयमा जनमत संग्रहमा जान उचित हुने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले गरेको पत्रकार सम्मेलनमा उहाँले अहिलेको परिस्थितिमा जनमत संग्रहमा जानु उचित हुने दावी गर्नुभएको हो। सो धारणा पार्टीगत नभई आफ्नो व्यक्तिगत भएको उहाँले प्रश्न पार्नुभयो। अहिलेकै अवस्थामा संविधान कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएकाले एमाले सहित मधेस केन्द्रित दलहरूलाई समेत राखेर छलफल गर्न आवश्यक रहेको कोइरालाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काभ्रेको 5 खाल 16 भान्चे पोखरीमा भएको बस दुर्घटनामा मृत्यु भएका 3 जनाको पहिचान खुलेको छ। खरेलथोक 5 का 65 वर्षीय अर्जुन खरेल, फलाटेकी 25 वर्षीय कान्छी दर्जी र सिपा पोखरे 7 का 63 वर्षीय कृष्ण ढुङ्गानाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डीएसपी नवीन राज राईले जानकारी दिनुभयो। दोलालघाटको खुम्बारी जाँदै गरेको किर्तिपुर यातायातको बा 4 ख 1913 नम्बरको बस हिजो सडकबाट करिब 400 मिटर तल खसेको थियो। घाइते 8 जनाको काठमाडौँ स्थित नर्विक अस्पताल र एकजनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
नुवाकोटमा यात्रुबाट टिकट दरभन्दा बढी भाडा असुल्ने बसका चालकबाट प्रहरीले पैसा फिर्ता गराएको छ। त्रिशुली गल्छी जाने क्रममा 80 रुपियाँको भाडा दरमा 300 रुपियाँ लिएको पाइएपछि प्रहरीले बढी भाडा फिर्ता गर्न लगाएको हाम्रा सहकर्मीले जनाएका छन्। बसका चालक र सहचालकलाई बढी भाडा लिएर कडा कारबाही गर्ने चेतावनीका साथ छाडिएको जिल्ला प्रहरी प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। बढी भाडा लिएका 40 जना यात्रुको प्रहरीले भाडा फिर्ता गर्न लगाएको थियो। यात्रुको चापलाई ध्यानमा राखी जिल्लाभित्र चल्ने र बाहिर जाने बस तथा माइक्रोबसलाई प्रहरीले अहिले निगरानी गरिरहेको छ।
सांसद रामकृष्ण यादवको डेरामा चोरी भएको छ। दशैं मनाउन गृह जिल्ला जनकपुर गएको समयमा यादवको काठमाडौँको शान्तिनगर स्थित डेरामा चोरी भएको हो। परिवारसहित काठमाडौँमा बस्दै आएका यादवले ल्यापटप, क्यामेरा, 3 तोला सुन र 80,000 रुपैयाँ चोरी भएको बताउनुभयो। उता भक्तपुरमा चोरीको मोटरसाइकलसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गत मंगलबार मध्यपुर थिमी 15 कौशलटारबाट चोरी भएको बा 57 प 2251 नम्बरको मोटरसाइकलसहित सिन्धुपाल्चोक खाडी चौर घर भई हाल कौशलटार बस्ने 28 वर्षीय विश्वराम तामाङ पक्राउ परेको महानगरीय प्रहरी वृत्त थिमीका प्रमुख डीएसपी श्यामबाबु ओलियाले बताउनुभयो। तामाङले एकै महिनामा दुईवटा मोटरसाइकल चोरी गरेको स्वीकार गरेको प्रहरीको भनाइ छ।
अन्नपूर्ण क्षेत्रमा रहेको पदमार्गको प्रवर्धनका लागि 10 बुँदे धम्पुस घोषणापत्र जारी गरिएको छ। गैर आवासीय नेपाली संघ र सेन्चुरी पर्यटन व्यवसायी समितिले अन्नपूर्ण क्षेत्र अन्तर्गत पर्ने धम्पुस छोमरुङ हुँदै माछापुच्छ्रे आधा शिविर पुग्ने ट्रेकिङ रुटलाई नयाँ ढङ्गले सञ्चालन गर्न धम्पुसमा उक्त घोषणापत्र जारी गरिएको हो। नेकपा एमालेका नेता किरण गुरुङ, व्यवस्थापिका संसद विकास समितिका सभापति रविन्द्र अधिकारी, सांसद सीता गिरी ओली, संघका वरिष्ठ उपाध्यक्ष भवन भट्ट र व्यावसायिक समितिका अध्यक्ष दलबहादुर गुरुङले उक्त घोषणापत्रमा हस्ताक्षर गर्नुभएको थियो।
नेपालगञ्जको कारकाँदो स्थित राकेश वर्कसप ग्यारेजमा बनाउन राखिएको ट्याङ्करमा आगलागी हुँदा 3 जना घाइते भएका छन्। आगलागीमा परी ट्याङ्कर चालक दिलबहादुर शाही, मिस्त्री लखेन्द्र शर्मा र सुरेश शर्मा घाइते भएका हुन्। उनीहरूको भेरी अञ्चल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्याङ्करको पाट पूर्जा धुन भाँडोमा राखिएको डिजलमा सलाई कोर्दा आगलागी भएको हो। आगलागी लापरवाहीका कारण भएको प्रहरीले जनाएको छ। दमकलले आगलागी नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नेपालगञ्ज डायरीमा ठाकुर सिंह थारूको नमस्कार। बाँकेमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सुरु भएको छ। त्यसको महत्त्वपूर्ण जिम्मेवारी अभिभावकलाई दिइएको छ। बालबालिकाले विद्यालयमा सिकेका पढाइ र लेखाइलाई व्यवहारमा गरेर देखाउन अभिभावकले गाउँमै वातावरण मिलाउनु पर्ने नयाँ उपाय सरकारले ल्याएको हो। विद्यालय समय बाहेक बालबालिकाहरू अभिभावकसँगै रहने भएकाले विभागले राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम ल्याएको बाँकेका शिक्षा अधिकारी भीमबहादुर सावतले जानकारी दिनुभयो। नयाँ कार्यक्रम अनुसार विद्यालयबाट फर्किएपछि बालबालिकालाई पढ्ने र सिक्ने वातावरण अभिभावकले मिलाउनु पर्नेछ। यसले पढाइमा सुधार ल्याउने विश्वास गरिएको छ। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीलाई लक्षित गरी यो कार्यक्रम बाँकेका सबै विद्यालय र मदरसामा लागू गरिएको छ। नेपालगञ्ज स्थित जय श्रीराम शक्ति बल केन्द्र लाठी समितिले 25औं वर्षको अवसरमा रजत वर्ष मनाएको छ। नेपालगञ्जमा आज कार्यक्रम गरी रजत वर्ष मनाइएको हो। मधेसी समुदायको परम्पराको रूपमा रहेको लाठी खेलको संरक्षणका लागि समिति गठन गरी हरेक वर्ष प्रतियोगिता आयोजना गर्दै आएको समितिका अध्यक्ष राजकुमार गुप्ताले बताउनुभयो। समितिलाई सहयोग गर्ने व्यक्तिलाई सम्मान समेत गरिएको छ। चाडपर्वका अवसरमा विद्यालय दिएको छुट्टीको सदुपयोग गर्दै क्लबमा आबद्ध युवा किशोरीहरूले धान काटेर समूहका लागि पैसा जम्मा गर्न व्यस्त छन्। उनीहरूले घण्टाको 1000 रुपियाँ पारिश्रमिक लिने गरेका छन्। युवा किशोरीहरूले सामूहिक रूपमा धान काट्ने अभियान सुरु गरेपछि स्थानीय अभिभावकलाई पनि सहज भएको छ। किसानलाई धान काट्नैका लागि मजदुर खोज्ने झन्झट हटेको छ। त्यस्तै समूहको धान कटाई सस्तो पर्ने र समयको सदुपयोग भएको स्थानीयको अनुभव छ। कम्ती 7 पदमपुरका गृहिणी महिलाले नमुना काम गर्दै आएका छन्। उनीहरूले बिरामीका लागि रगत जम्मा गरिदिने, मृत्यु संस्कारका लागि आर्थिक सहयोग जुटाइदिने र आर्थिक अवस्था कमजोर भएकै कारण विद्यालय जान नसकेका स्थानीय बालबालिकालाई छात्रवृत्ति दिँदै आएका छन्। उनीहरूले सहकारी संस्था खोलेर स्थानीयलाई सहयोग गरिरहेका छन्। महिलालाई रोजगारी दिने उद्देश्यले सहकारी खोलिएको हो। सहकारीमा जम्मा भएको 12 लाख रुपियाँ बाख्रा पालन, तरकारी खेती, सिलाइ कटाई तालिम लगायतका सिप महिलालाई सिकाउँदै आएका छन्। हवस् त, नेपालगञ्ज डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निर्जीवन बीमा कम्पनीको सेयर मूल्य आगामी दिनमा वृद्धि हुने भएको छ। गत वर्षको भूकम्पपछि सर्वसाधारणलाई बीमा चेतनामा आएको वृद्धि तथा चालु आर्थिक वर्षको बजेटमा बीमासँग सम्बन्धित विभिन्न कार्यक्रमले गर्दा निर्जीवन बीमाको बजार विस्तार हुन लागेको हो। अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 53 करोड रुपैयाँ बराबर खुद नाफा गरेका 15वटा निर्जीवन बीमा कम्पनीले गत आर्थिक वर्ष त्यो 42% बढाएर 2 अर्ब 17 करोड नगाएका छन्।
रसुवाको लाङटाङ तथा गोसाइकुण्ड क्षेत्रमा पर्यटकको आगमन वृद्धि भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्ममा 1500 भन्दा बढी पर्यटक लाङटाङ राष्ट्रिय क्षेत्रभित्र प्रवेश गरिसकेका छन्। गत वर्षको सोही अवधिभन्दा आगमन करिब 500 ले वृद्धि भएको हाम्रा सहकर्मीले जनाएका छन्। अहिलेसम्म पर्यटक प्रवेश शुल्कबाट 53,90,000 राजस्व प्राप्त भइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको वाराणसी राजघाटमा भागदौड मचिँदा 18 जनाको मृत्यु भएको छ। हजारौं संख्यामा भक्तजनको उपस्थिति रहेको समय भागदौड भएको हो। घाइतेको संख्या कति भन्ने यकिन नभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पडाव डुमरिया भन्ने स्थानमा जयगुरुदेवको धार्मिक समारोहमा भागदौड मचिएको हो। घाइतेको रामनगर स्थित लाल बहादुर शास्त्री अस्पताल र BNU trauma सेन्टरमा उपचार भइरहेको बीबीसीले जनाएको छ।
हाइड्रोकार्बन ग्यास उत्सर्जन रोक्न विश्वका 150 मुलुकले सहमति जनाएका छन्। फ्रिज र एयर कन्डिसनरमा प्रयोग गरिने हाइड्रोकार्बनका कारण पृथ्वीको तापक्रम बढेको भन्दै तयारी उत्सर्जन रोक्न सहमति भएको हो। विकसित देशले हाइड्रोकार्बन प्रयोगलाई विकास उन्मुख देशभन्दा चाँडो नियन्त्रण गर्दै जाने सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। थाइल्यान्डमा आगामी नोभेम्बरमा हुने एसिया कप क्रिकेटका लागि नेपाली महिला टोली छनौट भएको छ। विश्वकप क्रिकेट 2017 को एसियाली छनौट अन्तर्गत लेग चरणको अन्तिम खेलमा चीनलाई हराएको नेपाललाई थाइल्यान्ड र हङकङ बीचको खेलको नतिजा समय अनुकूल रहन गयो। अन्तिम खेलमा थाइल्यान्डले हङकङलाई हराएपछि नेपाल 6 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहँदै एसिया कपका लागि छनौट भएको हो। 86 रनको लक्ष्य नेपालले खेल सकिन 15 बल अगावै 6 विकेट गुमाएर भेट्टायो। नेपाललाई 4 विकेटको जित दिलाउने क्रममा नेरी थापाले सर्वाधिक 22 र सीता राणा मगरले 20 रनको योगदान गरे। रुबिना छेत्रीले अभिजित 13 र इन्दु वर्माले 10 रन जोडिन्। यसअघि हङकङको मिसन रोड स्थित मोङकोङ स्टेडियममा पहिला ब्याटिङ गरेको चीनले 7 विकेट गुमाएर 85 रनको सामान्य योगफल तयार पारेको थियो। चीनलाई कम स्कोरमा रोक्ने क्रममा रुबिना छेत्रीले 2 तथा निर्मला कुमारी साई र करुणा भण्डारीले 1-1 विकेट लिएका थिए। त्यस्तै लेग चरणको अन्तिम खेलमा थाइल्यान्डले हङकङमाथि 7 विकेटको जित दर्ता गर्यो। 10 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको थाइल्यान्डले महिला विश्वकपको ग्लोबल छनौटमा स्थान पक्का गरेको छ। दोस्रो स्थानमा रहेको नेपालले एसिया कप खेल्नेछ। आयोजक थाइल्यान्ड यसअघि नै एसिया कपका लागि छनौट भइसकेको छ।
इङ्ग्लिस प्रिमियरसिप फुटबलको पछिल्लो खेलमा defending champion Leicester City London club चेल्सीसँग पराजित भएको छ। चेल्सीको घरेलु मैदान स्टामफोर्ड ब्रिजमा भएको खेलमा लेस्टर 3-0 गोल अन्तरले पराजित भएको हो। अब खेलमा लेस्टरको यो लगातार चौथो हार हो। डिएगो कोस्टाले 7औं मिनेटमा दिलाएको अग्रतालाई इडेन हजार्डले 33औं मिनेटमा दोब्बर पारेका थिए। 80औं मिनेटमा भिक्टर मोसिसले चेल्सीका लागि तेस्रो गोल गरे। जितपछि 8 खेलबाट 16 अङ्क जोड्दै चेल्सी 5औं स्थानमा उक्लिएको छ। लेस्टर भने 8 अङ्कसहित रेलिगेसन जोनबाट 4 स्थानमाथि छ। इङ्ग्लिस प्रिमियरसिपको अहिले भइरहेका खेलमा आर्सनल र स्वान्सी, बोर्नमाउथ र हल सिटी, म्यान्चेस्टर सिटी र एभर्टन, स्टोक र सन्डरल्यान्ड तथा वेस्ट ब्रोम र टटनहाम बीच प्रतिस्पर्धा भइरहेको छ। त्यस्तै क्रिस्टल प्यालेस र वेस्ट ह्याम बीच पनि प्रतिस्पर्धा भइरहेको छ। अहिले स्पेनिस ला लिगाको अर्को एउटा महत्त्वपूर्ण खेलमा बार्सिलोनाले डिपोर्टिभो ला कोरुनालाई 3-0 को अग्रतासहित आफ्नो प्रदर्शन जारी राखेको छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी हेमविक्रम र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।